हाम्रो बहिनी सुस्मिता, जसले हाम्रो स्कुलमा नानीहरूलाई लन्च टाइमदेखि लिएर हरेक पल नै। त्यसरी नै सर दिवसलाई पनि हामी उपहार प्रदान गरिरहेका छौँ। त्यसरी नै मिस तिरस्नालाई पनि हामी सानो उपहार। त्यसरी नै मिस सुनितालाई पनि हामी उपहार प्रदान गर्न गइरहेका छौँ। यस कार्यक्रममा अभिनन्दन गर्दछौँ। त्यसरी नै मिस निकिता राईलाई पनि हामी।
हाम्रो आज 14 सेप्टेम्बर हो। हामीले यो 5 तारिक चाहिँ मनाउन सकेनौँ केही कारणवश, तर आज यो 14 तारिकको दिन हामीले शिक्षक दिवस समारोह यहाँ छोटा हट्टा सोलोम इङ्ग्लिस स्कुलमा आज हामी मनाइरहेका छौँ। र आज यहाँ चाहिँ हामीले शिक्षकहरूलाई, हाम्रो जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई खालि आज मतलब शिक्षक दिवसमा उहाँहरूलाई खालि आज सेलिब्रेट गर्ने होइन, तर छोटा हट्टा यहाँ सोलोम इङ्ग्लिस स्कुल परिवार चाहिँ हाम्रो यो गाउँ समाजसँग डल्लैसँग जुडेको परिवार हो। यो स्कुल चाहिँ एउटा एनजिओबाट, दार्जिलिङ हिमालयन किड्स क्लब छ जुन चाहिँ, यहाँबाट हामीले खोलेको हौँ, सुरु गरेको हौँ। र विगत 10 सालदेखि चाहिँ यो स्कुल यहाँनिर त्यसै भोलिन्टियर्सहरूको तर्फबाट नै चल्दै आइरहेको हो। र 10 सालमा यहाँ धेरै नै कुरा आज डेभलप भइसकेको छ। Not only नानीहरू खालि होइन, तर शिक्षकहरूमा, यहाँ जवानहरूमा र गाउँ परिवार डल्लै क्षेत्रमा नै सोलोम इङ्ग्लिस स्कुलले एउटा ठुलो ट्रान्सफर्मेसन, ठुलो परिवर्तन ल्याइरहेको छ। र आज हामीसँग यो सेलिब्रेसनमा, यो उपलक्ष्यमा सामेल हुनका लागि हाम्रो अतिथि, विशिष्ट अतिथि भएर आउनुभएको थियो लोधोमाबाट कमल एन्ड कम्पनीको डाइरेक्टर श्री कमल राईज्यू। र उहाँले हाम्रो स्कुललाई एउटा असल कम्प्युटर सेट डल्लै, कम्प्युटर सिस्टम डल्लै उहाँले हामीलाई भेट गर्नुभएको छ र नानीहरूको राम्रो पढाइको लागि, कम्प्युटर पढाइको लागि। र उहाँ आज हामीसँग सामेल हुनुभएको छ। र त्यस्तै प्रकारले सोलोम इङ्ग्लिस
स्कुलको 10 साल पुगिसकेको छौँ र अर्को वर्ष चाहिँ हामी दशक मनाउनेछौँ स्कुलको।
I request all the students to please line up. To give away the gift. नानीहरूको निम्ति नानीहरूको watch gift हामीसँग आएको छ।
स्कुल त अब हाम्रो लागि यो स्कुल खालि होइन, एउटा डल्लै जीवनी नै हाम्रो लागि छ।
So, thank you so much.
नानीहरूलाई हामीले खालि त्यो पढाइको क्षेत्रमा खालि होइन, उनीहरूलाई ओभरअल डेभलपमेन्ट दिने प्रकारले हामीले नयाँ सोचले सुरु गरेको हो।
Nursery किन्डरगार्टनको स्टुडेन्ट्सहरूलाई पनि लाइन अप गरिदिनुहोस्।
र यहाँ यो छोटा हट्टामा जब बत्ती पनि थिएन, बाटो पनि थिएन, त्यो समय एउटा कम्प्युटर एजुकेसन, कम्प्युटर सब्जेक्ट लिएर हामी आएको थियौँ यहाँनिर स्कुलमा। र बत्ती पनि नहुँदा ब्याट्रीमा चलाएर भए पनि हामीले कम्प्युटर क्लासेसहरू गर्थ्यौँ। र अहिले त अब हामीसँग नयाँ सिस्टमै आएको छ, होइन? र आउने दिनमा चाहिँ हामीसँग, हाम्रो जुन चाहिँ यो स्कुल छ, हामीले यसलाई डाइसमा पनि रेजिस्टर गरिसकेको छौँ। अहिले हामीसँग क्लास 8सम्म छ र आउने दिनमा हामी यसलाई क्लास 10सम्म र फ्युचर भयो भने क्लास 12सम्म पनि हामीले चाहिँ यसलाई सोचेको छौँ। र यतिसम्म चाहिँ सीमित नराखेर यहाँको क्षेत्रको नानीहरूले चाहिँ अझै असल शिक्षा पाओस्, होइन? अनि यो डल्लै एरिया नै ट्रान्सफर्मेसन, एउटा परिवर्तन, शिक्षाको ज्योति जलोस् भनेर चाहिँ हामीले सोचेको छौँ। र सानो सानो कदम गरे तापनि, पाइला सानो सानो छोटो हामीले लिए तापनि र हामीले चाहिँ भविष्यमा चाहिँ यसलाई क्लास 12सम्म नै सोचेको छौँ।
हुन्छ, thank you.